गाडीमाथि बन्द छ। दर्शक महानुभावहरू, आज म झापाको दमक नगरपालिका वार्ड नम्बर 5 मा आएको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाटो विगत 10 वर्षदेखि खाल्टो बाटो, यो खाल्टो बाटो दमक नगरपालिका वार्ड नम्बर 5 मा पर्दछ। यो बाटोको सडकलाई कालोपत्रे गर्न सकेन दमक नगरपालिकाले। किन? आउनुहोस्, यहाँ स्थानीय हुनुहुन्छ। आज कार्यक्रम जनताको समस्या र गुनासोमा यहाँ बस्नुभएका स्थानीयसँग पनि छोटो कुराकानी गर्नेछु र दमक नगरपालिकाको योजना आयोगको जनताका समस्यातर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज कार्यक्रम जनताको समस्या र गुनासोमा यहाँ स्थानीय हुनुहुन्छ। छोटो बोलौँ ल, होइन हुन्छ।
हामी त होइन।
नमस्कार, तपाईँ आज कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
हजुरको परिचय पाउने यति बेला
मेरो खिमा भण्डारी हो, म चारालीबाट।
कहाँबाट आउनुभएको? चारबाट आउनुभएको होइन?
हजुर।
यहाँ झापाको दमक नगरपालिका वार्ड नम्बर 5 को सडक चाहिँ विगत 10 वर्ष अगाडि खाल्टै खाल्टो रहेको छ। सुगम नगरपालिका स्थानीय क्षेत्रको विकास आयोजनाको बढ्दै गएको मेरुदण्ड जहाँ 10 वर्षदेखि सडक खाल्टै खाल्टो रहेको छ। दमक नगरपालिका वार्ड नम्बर 5 को कार्यालय र त्यसै गरेर दमक नगरपालिकाको योजना आयोगलाई के भन्न चाहनुहुन्छ? जनता समस्यामा छन्, सरकार कुर्सीमा छ।
अब सडक बाटो बनाउनु पर्छ के भन्नु, अझ के भन्नु भने टाढाबाट आएको होइन, र भए पनि अब बनाउनु पर्छ होइन।
हजुर,
धेरै जेलको छ भने राम्रो भयो भने हामीलाई पनि सजिलो होइन।
तपाईँहरू पनि बोल्नुहुन्छ भिडियोमा?
होइन।
बहिनी बोलौँ ल। ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए यहाँ सर बोल्नुहुन्छ, सरसँग छोटो कुराकानी गर्न चाहन्छु। सर नमस्कार, तपाईँलाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
सर परिचय पाउने यति बेला
हजुर, धन्यवाद। म लोकेन्द्र सिटौला, तेह्रथुम।
तपाईँको घरतिर छु म।
तेह्रथुम।
झापा आउनुभयो कति दिन भयो?
झापा आएको 2 दिन भयो।
2 दिन भयो। तेह्रथुमबाट झापा आउँदा के कतिको फरक पाउनुभयो तेह्रथुम र झापामा?
धेरै फरक पाइयो भाइ।
होइन
यहाँ गर्मी रहेछ, उहाँ चिसो ठाउँ छ, शीतल छ उहाँ।
हजुर,
यहाँ धेरै तातो ठाउँ।
अब तपाईँको ठाउँकै बारेमा म सोध्छु, तपाईँ बसेको ठाउँ तेह्रथुमको कुन गाउँ कुन पालिका होला, त्यहाँका समस्या के के छन् ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छन् र सरकारको ध्यान आकर्षण गराउनेछु यो कार्यक्रम मार्फत।
होइन, समस्या त अब स्थानीय सरकारले पनि हेर्दैछ होइन। त्यहाँ बाटो बत्ती बिजुलीको क्रमशः सुधार भइरहेको छ हाम्रो गाउँपालिकामा त। आशाई तेह्रथुम हो, आशाई तेह्रथुमको आशाई
हजुर, अनि आठसयको विकास भइरहेको छ। झापाको दमकको वार्ड नम्बर 5 को यो सडकको हालत चाहिँ 10 वर्ष अगाडि खाल्टै खाल्टो रहेको छ।
होइन।
दमक नगरपालिका र वार्ड नम्बर 5 को ध्यान आकर्षण हुन सकेन।
यो त अनि तपाईँको केपि ओलिको क्षेत्र भन्छन्, अनि यहाँ त तपाईँको काहीँ सबै भित्रभित्रका बाटा सबै पिच भइसकेको अवस्था हो। यो भत्केको पिच हो।
यो भत्किएको पिच हो या भत्काएको पिच हो, यो विषयमा यहाँका स्थानीय नै जानकार छन्,
यो भत्काको चाहिँ
हजुर हजुर।
हामी चाहिँ जानकार छैनौँ। तर वर्षौँदेखि यो सडक खाल्टो अवस्थामा मैले देखेको छु। ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, तपाईँ पनि बोल्नु, यहाँ बोल्ने इच्छा गर्दै हुन्छ, भाइहरू बोल्ने हो।
मैले बोलिसकेँ।
ल दर्शक महानुभाव, यो झापा दमकको वार्ड नम्बर 5 अन्तर्गत पर्दछ। यहाँ सडक वर्षौँदेखि 10 वर्ष अगाडिदेखि सडक खाल्टै खाल्टो अवस्थामा रहेको छ। वार्ड नम्बर 5 को कार्यालय नगरपालिकाको योजना आयोग र सम्माननीय केपि शर्मा ओलिको क्षेत्र आज विकास आयोजनाको सडक खाल्टै खाल्टो छ। नजर र दृष्टिकोणहरू चुनावी मैदानमा महँगो खर्च र सस्तो भाषणमा जुटेका नेताहरू जनताको समस्यामा कति प्रतिबद्ध भएर लागेका छन् भन्ने कुरा त यहाँको सडकको खाल्टोले नै देखाएको छ। बोल्नुहुन्छ दर्शकवृन्द, आजको कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ? अब भने म यहाँ केही पसलहरू रहेका छन्, यहाँ पसलका स्थानीयसँग छोटो कुराकानी गर्नेछु। यहाँको सडक केपि शर्मा ओलिको क्षेत्र सडक खाल्टो अवस्थामा दशौँ वर्षदेखि यहाँ उस्तै अवस्थामा रहेको छ। व्यवस्था र अवस्था परिवर्तन हुन सकेन। 84मा जनताले कुनै पनि हालतमा परिवर्तन गर्नेछन् र देशमा नयाँ नयाँ देशभक्तहरू उदयमान भएर आउँदैछन्। तर सडकको अवस्था दशौँ वर्षदेखि नै एक दशकदेखि खाल्टो अवस्थामा। केपि शर्मा ओली सम्माननीय प्रधानमन्त्री ओलीकै क्षेत्र यस्तो छ त अन्य विकट क्षेत्रको अवस्था के होला? अब भने म यहाँ नवलक्ष्मी ट्रेडर्समा जान गइरहेको छु।
यहाँ एकजना काका हुनुहुन्छ, धमाधम काम गरिरहनु भएको छ, बिल काटिरहनु भएको छ। यहाँको सडकको विषयमा छोटो कुराकानी गर्नेछु, बोलौँ ल। हजुर नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, धन्यवाद।
सर तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नरेन्द्र सिमखडा,
हजुरको घर?
मेरो यहीँ दमक।
यो वार्ड नम्बर 5 को सडक दशौँ वर्षदेखि खाल्डै खाल्डो अवस्थामा रहेको छ। सम्माननीय केपि शर्मा ओलिकाे क्षेत्र त सडक खाल्डो छ भने देशको अन्य क्षेत्रको अवस्था के होला? यो वार्ड नम्बर 5 को कार्यालय नगरपालिकाले देख्न सकेन यहाँको समस्या। के भन्न चाहनुहुन्छ? तपाईँ यहाँको स्थानीय हुनुहुन्छ।
खोइ हामीले त के भन्नु र, अब नेताहरूले गर्ने कुरा हो त्यो।
तपाईँको नाम भनिदिनु न पहिला, नाम भनिदिनु न।
मेरो नरेन्द्र सिमखडा अघि भनिसकेँ त।
अनि नेताहरूले चुनावमा महँगो खर्चमा सस्तो भाषण दिने गर्छन्, तर समस्या चाहिँ हेर्दैनन्। तपाईँ जुझारु एकजना अब्बल देशभक्त हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
महँगो भाषण नदिई त चुनावै जितिँदैन नि, भाषण त महँगो दिनु पऱ्यो नि, चुनाव जित्नु पऱ्यो नेता भएको।
तर सडकको अवस्था चाहिँ खाल्टो अवस्थामा छ 10 वर्षदेखि। हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू। यहाँको सडकको अवस्था व्यवस्था 2084को मिसनमा पर्खने हो कि त्योभन्दा अगाडि नै यहाँको स्थानीय सरकार दमक केपि शर्मा ओलिकाे क्षेत्र, जुन क्षेत्र वार्ड नम्बर 5 मा पर्दछ, दमक नगरपालिकामा धेरै वाडाहरू रहेका छन्, तैपनि यहाँको नगरपालिकाको योजना आयोगको गम्भीर ध्यान आकर्षण कहिले होला? जनता समस्यामा छन्, सरकार कुर्सीमा छ, तैपनि समस्या समाधान हुन सकिरहेको छैन। हामी भाषण गर्दैनौँ, हामी जनताका समस्यालाई पत्रकारिताको माध्यमबाट ऐना चाहिँ टल्काइदिने काम गर्छौँ। हेर्न चाहिँ तपाईँले अवश्य नबिर्सिनु होला। हवस् त, जनताका विभिन्न समस्या र मुद्दा बाहिर निकाल्दै खोतल्दै उधिँदै आउँदा आज हामी झापाको दमक नगरपालिकाको वार्ड नम्बर 5 मा आइपुगिसकेका थियौँ। सम्माननीय केपि शर्मा ओलिकाे क्षेत्र सडक खाल्डै खाल्डो छ। अब 84को निर्वाचनमा केपि शर्मा ओलीलाई जनताले भोट देला नि त। यो त घन्टी आउला कि लौरो आउला कि रुख आउला अहिले भन्न मिल्दैन। तर जनताको समस्या केपि शर्मा ओलिकाे क्षेत्र त यस्तो छ भने अन्य ससाना नेताहरूको क्षेत्र त कुरै नगरौँ। हवस् त, जनताका विभिन्न समस्या मुद्दा पत्रकारिताको धर्मबाट एक थोपा रगत र एक मुठी सास रहेसम्म हामी तपाईँलाई देखाउने बाचा गर्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। कागलाई बेल पाक्यो, हर्ष विस्मात विकास आयोजनाको अवस्था झापाको दमक नगरपालिका वार्ड नम्बर 5 मा यस्तो छ। फेरि भेटौँला।